सम्पूर्णमा नमस्कार अनि गुड मर्निङ। यहाँ चाहिँ आज हाम्रो अनु बहिनीको घर आज चाहिँ बिहानै म तपाईहरुलाई देखाउँदैछु कतिसम्म बन्यो भन्ने कुरा हेर्नुहोला। र बिहान चिलिक्कै घाम पनि लागिरहेको अवस्था छ। हामी यहाँ अनु बहिनीको घर बन्ने ठाउँमा आएको छौँ र यहाँ नक्कली अघि उठेछ। नक्कली खाजा खायौ? खाजा खायौ? होमवर्क गरिसक्यौ? ए ल ल ल। यो सिँढी बनेछ यहाँ, अझै एउटा एक्स्ट्रा सिँढी अझै बन्नु बाँकी रहेछ हैन। ओके, राम्रो। अनि यो ड्रेन यताबाट यताबाट उठाएर यो पनि राम्रो चटक्कको आँगन। अब त टेक्नु मिल्ने रहेछ यो हैन। अनि पानी भिजाउँदै हो भाइ?
भिजाइसक्यो सर।
भिजाइसक्यो?
हजुर,
ल ल ल ल। अनि भाइ यो माथि ढलानको माथि त्यो छेकन जस्तो बनाएर अनि माथि त्यो पानी जम्मा गर्नुपर्छ यसको माथि, अनि मात्रै दह्रो हुन्छ।
यो टोयलेट माथि हुन्छ।
त्यो ढलाइमा।
मसला अहिले बनाएपछि अलिअलि छेउछाउमा हालेर पानी जमाएर राख्दैन।
हिजो त काँचो थियो। जमाएर राखिदिनु ल, राम्रो हुन्छ। उयो यो चाहिँ कहिले उठाउनु यो?
यो चाहिँ लास्टमा यो सब गरिसकेपछि लास्टमा उठाएर थप्प गरेर राखिदिनुपर्छ।
ए हो ल।
यो किनभने यो धेरै
हिजोको काम के के भयो मलाई देखाउनु न एकचोटि, बिहानै अपडेट गर्नु पर्यो। यो त सबै बिगारे नि है।
बिगारिहाल्छ जस्ताहरू त
यो क्या यो जस्ताको यो जुन यो के अरे बतासी समथिङ के
जस्ताहरूले यो फलाम फलाम यो जोडेको वेल्डिङ गरेको यो के।
अन्त यो चाहिँ निकै थर्का थर्की पनि भयो होइन।
हजुर
अनि यो चाहिँ यिनीहरूले रिहानेको हो नि त। हो यसरी हान्नु नि त कस्तो राम्रो चिटिक्क भयो है।
हजुर,
यसरी गर्ने हो नि त।
यो चाहिँ स्टेट भएको।
त्यो अब अहिले बिहानै आउँछन् होला कि हिजो यिनीहरूले खट बनाइसकेको छ यहाँ।
हजुर
भोलि भरे यो यसरी यो पहिला हाल्ने हो नि त यो फलाम है।
हजुर हो नि,
यसरी चट्टसँगले कस्तो राम्रो हालेको छ अहिले पुरै यो उयो हालेर बनायो होइन, सुता हालेर।
हजुर
तपाईँहरूले नि
हजुर
यो प्लास्टरको माल बनाउनु कि, अनि यो माथिको भाग चाहिँ सुई सुई प्लास्टर गर्नु, किनभने नि यतापट्टि चाहिँ तपाईँहरूले प्लास्टर गर्न सजिलो हुन्छ, अलिक फराकिलै छ। यहाँ चाहिँ त्यो मोहम्मद आयो भने प्लास्टर गर्न सक्दैन क्या, फेरि हातमा घोच्छ है।
हो हजुर हो हो।
यो मोहम्मद उनीहरूले हान्नुभन्दा अगाडि प्लास्टर चाहिँ यताको चाहिँ माथि माथिको चाहिँ सक्दिनु क्या, जति मोहम्मद झर्छ नि त्यति चाहिँ सक्दिनु। त्यो बहिनीहरूलाई भनेर नि प्लास्टरको माल चाहिँ जामजुम बनाउनु ल। यताको ढलान पछाडिको कस्तो भयो हेर्नु पर्यो। र यहाँनिर चाहिँ क्युरिङ फेरि पानी उयो जम्मा गरेको ए सकिएछ।
छैन, म घरमा जान आँटिरहेको नि।
ए कस्तो राम्रो लुक्स देखियो है, राम्रो लुक्स देखियो क्या, बबाल भयो नि।
हजुर, अहिले त
ल ठिक छ। यताको यो मोमत यो खोलिन्छ क्या, यो यिनीहरूले हिजो मिस्टेक गरेको नि त।
हजुर
अनि हाम्रो सरहरू रिसाउनुको कारण पनि यही हो होइन।
सकियो है, फेरि भर्नु नि।
हजुर
के घरै भिजाइसकेको?
भिजाइसक्यो।
भिजाइसकेछन्।
ए भिजाइसकेको हुनु चाहिँ यसरी भिजाएको राम्रो चाहिँ हुँदैन, त्यो सर अलिक धेरै भिजाउनुपर्छ। अब यो सुकिहाल्छ एकैछिनमा होइन।
पानी यसो गरौँ न, पानी लोड गरौँ।
मोटर खतरा छ क्या, मेन कुरो मोटर खतरा छ।
पानी सानो टाइम
मोटरले गर्दाखेरि
पानी त बबाल तान्छ।
बवाल तान्छ होइन।
ए सरी सरी, भित्रको कोठाहरू लु त्यो प्लास्टरको सामान बनाउनु कि आउने बित्तिकै सुई कि सुई। यता पनि कहाँ कहाँ सके, यहाँ सकेछन्, तल्लोपट्टि चाहिँ सकेछ, यतापट्टि अलिकति बाँकी रहेछ। अनि योपट्टि यो साइड
त्यही कोठा हो, त्यो फाइनल हुनु बाँकी, उताको फाइनल भइसकेको।
यताको यो फाइनल भइसक्यो होइन भित्रको यो टोइलेट बाथरुम
टोयलेट बाँकी छ, टोयलेट अहिले टेका खोल्नु मिल्दैन।
अहिले खोल्नु मिल्दैन, अझै यो त निकै चाहिन्छ।
हजुर,
अनि यता यो क्लिन भइसक्यो है।
अनि क्लिन भइसक्यो हाम्रो। यो पनि अब यो वायरिङ सायरिङ फिट गरिन्छ चट्ट अनि मसला लगाइदियो।
वायरिङ पनि भित्रभित्रै दामी सेट होइन। यो पावर सकेट होला, यो स्विच होला होइन।
हो,
अनि यो लाइट चाहिँ यहाँ सिलिङ बसेपछि माथि लाइट निकाल्ने हो। बारबेर पनि राम्रो गर्नु भन्नुभएको छ। सायद यता तल्लोपट्टि यता यहाँनिर बारबेर गर्ने अनि बस्ने है। त्यसो गर्नु ल। त्यो मिस्त्रीहरू आयो भने त्यो अहिले मङ्गरा कि के भन्छ यसलाई, यो हरियोलाई, यो यसलाई के भन्छ? ए
के भन्नु सर?
यसलाई के भन्छ?
यसलाई मोमत पनि भन्छ।
अँ
मोहम्मद भन्दो रहेछ नि यहाँनिर।
अनि अर्को
बतासी।
हाम्रो उता चाहिँ बतासै भन्छ।
बतासे। हजुर हो,
अँ
यहाँ कमेन्टमा के आएको थियो भने नि,
अँ
बलौटे, अस्ति बलौटे माटोको कुरा आएको थियो।
अँ
कसैले बलुवा भन्दो रहेछ, कसैले चाहिँ के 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 भन्दो रहेछ। हामी त बलौटे माटो पनि भन्छ नि त होइन।
अँ अँ
त्यो भाषाको पनि उयो हुँदो रहेछ कमेन्टमा
त्यो माथिल्लोपट्टि चाहिँ नि,
बलौटे माटोलाई एकातिर पाङ्गो साङ्गो के भन्छ नि।
त्यसो पनि भन्छ।
हजुर
त्यो माथिल्लोपट्टि चाहिँ गरौँ, किनभने यो तल्लोपट्टि चाहिँ लाए पनि प्लास्टर गर्न सकिन्छ कि, त्यो माथिल्लोपट्टि चाहिँ प्लास्टर गर्न सक्दैनन्।
ठाउँ अनुसारको बोलाउनु पऱ्यो
अब आज अब हिजो मिस्त्री एकजना आएन सर, आज
अब
अँ अँ अँ
तिनैजना मिस्त्री हुन्छ। एकजना भित्र सक्छन्, एकजना भित्र सक्छन्, दुईजनाले बाहिर हान्नु थाल्ने हो सर होइन।
ए
मसला चाहिँ यहाँ बनाउनु थाल्ने हो।
अरू साइलाको त अरू पनि काम छैन, यो सबै प्लास्टर गर्ने होला नि त होइन। यो भुइँको यो सबै प्लास्टर गर्ने होला।
अँ
कि आज ए प्लास्टर भनेको के अरे सोल गरेर ढलाई।
यो ढलाइ
यता बाहिर त अब तिनजना
यता यो मुनि पुरै सोलिङ गर्नु पऱ्यो है।
यो सब ढलान हुन्छ सर
अँ
उयो पनि त
पुरै।
अँ
उयो पनि बनाउनु पर्यो फेरि पनि।
ढुङ्गा किन सकियो र?
ए ढुङ्गा अर्डर गरेको छ कि छैन लुगा?
ढुङ्गा चाहिन्छ त्यसो भए सर।
कति चाहिन्छ होला नि?
ढुङ्गा सकिएको छ,
मैले चाहिँ भनेको सर होइन,
आइसक्यो।
अँ
यहाँसम्म हामीले ढलान गरिदिउँ, यो बाटोदेखि उतासम्म होइन सर।
अँ अँ
यतातिर चाहिँ यसो तरकारी सरकारीहरू खोर्सानीहरू रोप्नु मिल्छ।
होइन हामीले चाहिँ के हो
त्यो
ए अँ त्यो पनि राम्रो कुरा है फेरि।
त्यतै गमलामा यहाँ सबै गमला राख्ने क्या।
होइन टोइलेट पछाडि यो टोइलेटतिर यता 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 सबै तरकारीहरू नानीहरूलाई यसो खोर्सानी सोर्सानीहरू रोपिदियो भने होइन, टमाटर समाटरहरू रोपिदियो भने हुन्छ।
ओ
त्यति ढलान गरेर के गर्नु सर, घर वरिपरि कुदी मात्रै हिँड्ने कुरो भएन सर होइन।
राम्रो चाहिँ हुन्छ।
ओ तर यसो गरौँ न त, यो घरको भागसम्म चाहिँ ढलान गरौँ न।
हजुर हो, यहाँसम्म गर्दा पनि हुन्छ,
यति चाहिँ गरिदिउँ होइन।
अँ अँ
सही सही कुरो हो। यहाँसम्म चाहिँ गरिदिउँ,
अनि होइन यहाँ हामी
अँ त्यहाँदेखि यता चाहिँ तरकारी सरकारी रोप्छन् क्या,
यहाँदेखि यता चाहिँ यसो तरकारी सरकारी
त्यता पनि त माटो त भर्नु पर्यो होला,
सही कुरो।
माटो त भर्ने नि सर, माटो भरेर एउटै लेभल बनाउने।
भर्ने यताको वाला चाहिँ उठाउनु बाँकी छ पल्लो छेउको।
त्यही त पल्लोसम्म यस्तो पानी बग्ने ठाउँ कि।
अनि
अँ
अनि यहाँ पनि हामी त गमला राखेर गमला पनि त्यो खुर्सानीहरू के के फुलहरू हुन्छ नि त, घरलाई कसरी आकर्षक देखिने भन्ने त गर्नु पर्यो नि त होइन।
अँ अँ
सफा चिरिच्याट्ट राख्ने गरी होइन। अनि अब यो सकिने बित्तिकै फेरि यता साइलाको पनि उता ऊ पनि गर्ने,
त्यो साँच्चै भाइ काठ काट्ने मान्छे नै भेटेन, टेन्सन भयो, तपाईँकै घर छाउने हो।
यो त काठै लाउने होइन यसो।
अँ
म सोध्छु सर,
उयो महँगो पर्छ नि त यो के अरे ट्रस महँगो पर्छ।
ट्रस्ट महँगो पर्छ अलिक, आफ्नै काठ हो भने अलिक सहज हुन्छ होइन।
अन्त अन्त होइन काठ पनि यस्तो यो उब्रेको यिनीहरू छ नि, यिनीहरूलाई चिर्ने भन्ने हाम्रो सोच क्या, कतिको राम्रो छ।
यो उब्रेको हेर
त्यो मम्मी उसलाई भन्न नानी, त्यो जेठालाई
कसले चिरिदिन्छ? कसले?
ऊ यहाँ कान्छा राईको छोरा अनि।
उहाँले चिर्नुहुन्छ र? चिर्छन् भाइ।
विशेष गरेर म के गर्न आग्रह गर्न चाहन्छु भने यो साइला भाइ हो, अनुको साइला काका, बिचरा अब उमेर छ उसको, तर चरम गरिबीको कारण न उसलाई कसैले पत्याउँछ न के गर्छ।
खोइ एक्लै हुनुहुन्छ चिर्नुहुन्छ?
महिनामा बिचरा 10,000 मात्र कमाउँछ उसले, जतिसुकै मिहिनेत गरेर पनि उसलाई अब विशेष गरेर बुस्ट चाहिएको छ। यदि कोही यो दर्शकबिन हुनुहुन्छ भने उहाँलाई म लगानी लगाइदिन्छु, विदेश जाओस् कमाओस् र पछि पैसा तिरोस् भन्न चाहनुहुन्छ भने त्यस्तो खालको कोही दर्शकबिनहरू हुनुहुन्छ भने कृपया उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। उहाँ सँगसँगै उहाँको भाइ हेर्नुहोस्, उहाँहरू जति नै बढ्न चाहे पनि अब गरिबीको कारण कसैले पत्याउँदैन, कसैले ऋण पनि दिएको छैन। उहाँसँग छ नि आँट हौसला हिम्मत छ, काम गर्ने साहस छ, तर उहाँसँग के छैन भन्दा विश्वास, अरूले विश्वास गर्ने वातावरण नै छैन, केवल गरिब भएको कारण। यदि उहाँसँग अलिअलि जग्गा हुन्थ्यो भने होइन, उहाँले चाहिँ जग्गा राखेर भए पनि जानुहुन्थ्यो होला, पासपोर्ट बनाउनुहुन्थ्यो होला, विदेश जानुहुन्थ्यो होला बिचरा। अब यदि त्यस्तो पनि छैन, कसैले काम दिन सक्नुहुन्छ भने अब उहाँको 10,000 मात्र हुन्छ, कसैले सक्नुहुन्छ भने उहाँलाई 30,000 40,000 50,000 को काम दिन सक्नुहुन्छ भने पनि ठिकै छ। नेपालमा मेहनत गर्नेहरूको लागि त ठाउँ छँदैछ। हामी पनि खोजिरहेको छौँ, हाम्रो एक दुई ठाउँमा हामीले कुरा चलाइरहेछौँ। पक्कै पनि उहाँ मिल्यो भने त भाइलाई ठिकै छ। अझ बेटर चाहिँ विदेश, अब नेपालमा भाइलाई उ गर्ने कसैले भएन, त्यही भएर कसैले सक्नुहुन्छ भने विदेश पठाउनको लागि कसैले सहयोग गर्नु होला उहाँलाई। अब उहाँको घर त जसो तसो अब हाम्रो प्रिय दर्शकहरूले गरेर होइन।
ए अनि के सुन न भाइ, यो छ नि यो घरको यो मुनिको छ नि यो ढुङ्गाको भाग उयो जुन त्यो त्यहाँ चाहिँ राम्रो दामी प्लास्टर गर्ने, अनि त्यो पनिङ गर्दाखेरि त्यो कलर हुन्छ नि कालो कलर, त्यो कालो कलर लगाएर सट्ट पनिङ तान्दा कस्तो होला?
हजुर हजुर दामी हुन्छ।
राम्रो हुन्छ।
हो त्यसो गरौँ न होइन। हो त्यसो गऱ्यो भने यस्तो राम्रो हुन्छ। अनि त्यहाँदेखि माथिको कलरहरू सेतो गर्नुपर्छ, राम्रो लुक्स दिन्छ।
लाने
यो घरमा सेतो कलर, घरमा सेतो कलर लाउने।
दह्रो पनि हुन्छ, दह्रो पनि हुन्छ क्या।
अब हुनु चाहिँ यो एक नजरले राम्रै हो, लुक्स राम्रो आउँछ होला, फेरि केटाकेटी छन्, केटाकेटीले छोइदिएला
भित्री भाग चाहिँ सेतो कलर दामी हुन्छ नि सर, लाइट आउँछ सेतोले,
वार्म लाइट आउने
भित्र बाहिर सबै
बाहिरी सेतो खासै उ हुँदैन।
र बाहिर मान्छेले म त सेतै लगाएको देख्छु।
कि यस्तो पेटारे खालको हालिदिनु पऱ्यो, तल एउटा माथि अर्को पारेर आधी पारेर।
त्यो पनि हुन्छ।
हजुर
रङ लाउन आउँछ
त्यो पनि
आउँछ अलिअलि लगाउनु त
अलिअलि आउँछ अरे, ठिक छ। अब सम्पूर्ण सुरुदेखि अन्तिमसम्म अब साइलाले
काम केही चाहिँ नाइ भनिँदैन सर, गर्नु
गर्नुपर्छ है। यहाँ यो अन्तिम हुन्जेलसम्म गर्ने हो। यो साँच्ची भित्र प्लास्टरमा चाहिँ पानी हाल्यो कि हालिएन?
हाल्यो सर, हेर्नु न।
हाल्यो,
हेर्नु न,
फेरि भर्नुपर्ने होला नि त माथि,
पानी भर्नु
त्यो पानी भरिहाल्यो न त्यहाँ पानी।
कि चलाउँदैछ नि त ल।
मैले अर्को ड्रममा पनि भर्नु भनेको थिएँ, त्यसमा भरेको हुन्थ्यो राति नै।
अब पानी चलाएको छैन भने भर्न लाउनुपर्छ।
त्यहाँ साइला एकदम मेहनती छ, तर पनि अब उनीहरूलाई
ल ठिक छ, भाइले एकदम मेहनत। यहाँ नहेर्नु ल, यो यस्तो यहाँ चिप्लेर लड्यो भने यता टिनमा लडियो भने काट्छ कि। त्यो पानी छ, ऊ पानी खेर गइरहेछ कि भाइ भाइ
आमालाई सोधेको छ कि निमुन्ने सिमुन्ने भने त दाग देखिन्छ छातीमा विदेश।
भाइ उयो हेर्नु न, पानी त्यतिकै खेर गइरहेछ, त्यो तान्नु न बरु, तानेर माथि उसमा जोडिदिनु न।
यो पानी तान्नु त, पानी तान्नु भाइ, त्यो पाइपमा जोड्नु।
ट्याङ्की भरियो भने त बहुत ठुलो काम गर्छ क्या।
र दर्शक हामीलाई धेरैजनाले
त्यो लाइन अफ गरिदिनु ल, मोटरको लाइन अफ गरिदिनु।
भन्नुभयो मेन कुरो।
अनि हिजो सिमेन्ट कति बोरा पो हामीले मगाएको थियौँ? 30 बोरा भनेको थिएँ मैले, आयो 30 बोरा सिमेन्ट?
30 बोरा आएको छ सर।
30 बोरा आएको छ, गर्नुभयो? ए ल गर्नुपर्छ है सामान त। ल ठिक छ, एकदमै राम्रो भइरहेको छ। तपाईँहरूमा आज बिहानको दृश्य देखाएँ मैले र भाइले बिहानै एक चरण पानीले भिजाइसकेको छ। हेर्नुहोस् यहाँ वालहरू मजाले भिजाइसकेको अवस्था छ। अब एकछिनपछि ए हुन्छ हुन्छ, तान्नु तान्नु। अब एकछिनपछिबाट काम सुरु हुन्छ। माथिल्लोपट्टि त्यो जुन यो टिनको मोहम्मद भन्दो रहेछ होइन, त्यो लगायो भने चाहिँ यस्तो प्लास्टर गर्न मिल्दैन, हातले घोच्छ। माथिल्लोपट्टि अलिकति छोटो छ। अब यहाँ त यता वर नै छ, यहाँ त केही फरक परेन। त्यो भएको कारणले गर्दा माथिल्लोपट्टि र पछाडि चाहिँ छिट्टो काम, माथि माथिको चाहिँ छिटो प्लास्टर गर्नु भनेको छु। त्यस्तै हो। अब त्यहाँदेखि उता चाहिँ अरू काम हुन्छ होला, बाँकी कुराहरू देखाउँदै जान्छु। भाइ त्यसो गर्नु ल, त्यो मिस्त्रीहरू आउँछ नि माथिल्लोपट्टि, अनि यता पछाडि चाहिँ छिट्टो हानिहाल्नुपर्छ त्यो, नत्र त्यो मोहम्मदले हान्न दिँदैन। ल